Hello friends, welcome to our YouTube channel The Nepali Technology. आज मैले तपाईहरुको लागि नेपाल राष्ट्र बैंकको सहायक द्वितीय परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्न उत्तरको सेट 5 लिएर आएको छु। यदि तपाईले अहिलेसम्म नमुना प्रश्न उत्तरको सेट 1, सेट 2, सेट 3 र सेट 4 हेर्नु भएको छैन भने सेट 1, सेट 2, सेट 3 र सेट 4 अवश्य हेर्नुहोला। आजको भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, यदि 15 जना मानिसहरूले 10 घण्टा कार्य गर्दा कुनै कार्य 18 दिनमा गर्न सक्छन् भने कतिजना व्यक्तिहरूले प्रतिदिन 6 घण्टा कार्य गर्दा 10 दिनमा पुरा हुन्छ? ए 30, बी 40, सी 45, डी 55। यसको सही उत्तर रहेको छ सी 45। प्रश्न नम्बर 2 मा रहेको छ, 1 घण्टाको 1 सेकेन्ड दशमलवमा कति हुन्छ? ए 0.0256, बी 0.027, सी 0.0027, डी 0.00027। यसको सही उत्तर रहेको छ डी 0.00027। प्रश्न नम्बर 3 मा रहेको छ, रु 500 को 4 वर्षको ब्याज र रु 800 को 3 वर्षको ब्याज एकै ठाउँ जम्मा गर्दा रु 176 भयो र दुवैको ब्याजदर समान छ भने ब्याजदर कति होला? ए 3% प्रति वर्ष, बी 4% प्रति वर्ष, सी 5% प्रति वर्ष, डी 6% प्रति वर्ष। यसको सही उत्तर रहेको छ बी 4% प्रति वर्ष। प्रश्न नम्बर 4 मा रहेको छ, यदि एउटा सङ्ख्याको 80% मा 80 जोड्दा परिणाम उक्त सङ्ख्या नै हुन आउँछ भने त्यो सङ्ख्या कुन हो? ए 200, बी 300, सी 400, डी 500। यसको सही उत्तर रहेको छ सी 400। प्रश्न नम्बर 5 मा रहेको छ, कोटको क्रय मूल्य ज्याकेट भन्दा दोब्बर छ। यदि 4वटा कोट र 8वटा ज्याकेट कोटको क्रय मूल्यको दरले बेच्दा नाफाको प्रतिशत कति होला? ए 25%, बी 50%, सी 60%, डी 100%। यसको सही उत्तर रहेको छ बी 50%। प्रश्न नम्बर 6 मा रहेको छ, अनुपात 3:5 को प्रत्येक पदमा कति जोड्दा 6:7 हुन्छ? ए 9, बी 15, सी 35, डी 65। यसको सही उत्तर रहेको छ ए 9। प्रश्न नम्बर 7 मा रहेको छ, दुईवटा सङ्ख्याहरूको मसको 4 गुणा लस तथा लस र मसको योग 125 छन्। यदि त्यसमध्येका एउटा सङ्ख्या सही छ भने अर्को सङ्ख्या कति हुन्छ? ए 5, बी 25, सी 100, डी 125। यसको सही उत्तर रहेको छ बी 25। प्रश्न नम्बर 8 मा रहेको छ, Who is the father of personal computer? A Edward Robert, B Alan Turing, C Charles Babbage, D none of these. यसको सही उत्तर रहेको छ ए एडवर्ड रोबर्ट। प्रश्न नम्बर 9 मा रहेको छ, The first computer were programmed using A assembly language, B source code, C machine language, D object code. यसको सही उत्तर रहेको छ सी मेसिन ल्याङ्ग्वेज। प्रश्न नम्बर 10 मा रहेको छ, How many buses are connected as part of the 8085 microprocessor? A 2, B 3, C 4, D 8। यसको सही उत्तर रहेको छ बी 3। प्रश्न नम्बर 11 मा रहेको छ, अन्य मानिसहरूबाट काम पूरा गराउने कला नै व्यवस्थापन हो। यो कसको व्यवस्थापनको परिभाषा हो? A Henri Fayol, B Peter Drucker, C Louis Allen, D Mary Parker Follett. यसको सही उत्तर रहेको छ डी म्यारी पार्कर फोलेट। योजनाको चरणमा तलका मध्ये कुन पर्दछ? ए तलका सबै, बी पूर्व अनुमान गर्नु, सी विकल्पहरूको पहिचान गर्नु, डी उत्तम विकल्पको छनौट गर्नु।
यसको सही उत्तर रहेको छ ए तलका सबै। प्रश्न नम्बर 13 मा रहेको छ, माथिल्लो तहबाट आदेश दिन पाउने कानुनी अधिकारलाई के भनिन्छ? ए उत्तरदायित्व, बी जवाफदेहिता, सी अख्तियार, डी विकेन्द्रीकरण। यसको सही उत्तर रहेको छ सी अख्तियार। प्रश्न नम्बर 14 मा रहेको छ, राम्रो निर्देशन गरी कर्मचारीहरूमा कस्तो प्रभाव पार्न सकिन्छ? ए सकारात्मक सोच पैदा गर्न सकिन्छ, बी काम गर्ने उत्साह जगाउन सकिन्छ, सी क्षमताको उच्चतम प्रयोग गर्न सकिन्छ, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 15 मा रहेको छ, आवाज तथा शब्दबाट गरिने सञ्चार कुन हो? ए मौखिक, बी लिखित, सी साङ्केतिक, डी माथिका सबै। यसको सही उत्तर रहेको छ ए मौखिक। प्रश्न नम्बर 16 मा रहेको छ, मास्लो कुन देशका नागरिक हुन्? A France, B America, C बेलायत, डी ग्रिस। यसको सही उत्तर रहेको छ बी अमेरिका। प्रश्न नम्बर 17 मा रहेको छ, कुन नेतृत्व शैलीमा नेताले आफ्नो शक्ति प्रयोग गर्दैन? ए तानाशाही शैली, बी प्रजातान्त्रिक शैली, सी स्वतन्त्र नेतृत्व शैली, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी स्वतन्त्र नेतृत्व शैली। प्रश्न नम्बर 18 मा रहेको छ, तल दिइएका मध्ये मानव संसाधन व्यवस्थापनको कार्य कुन हो? ए प्राप्ति, बी विकास, सी उपयोग, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 19 मा रहेको छ, लेखा भन्नाले केलाई जनाउँदछ? ए आर्थिक कारोबारको विवरण, बी खर्च, सी आय, डी मुद्रास्फीति। यसको सही उत्तर रहेको छ ए आर्थिक कारोबारको विवरण। प्रश्न नम्बर 20 मा रहेको छ, क्विक रेसियोको अर्को नाम के हो? A current ratio, B acid test ratio, C leverage ratio, D profitability ratio. यसको सही उत्तर रहेको छ बी एसिड टेस्ट रेसियो। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा नाफा नोक्सान हिसाब खाता कहिले तयार गर्ने गरिन्छ? ए सरकारले माग गरे अनुसार, बी प्रत्येक दुई दुई वर्षमा, सी आर्थिक वर्षको अन्त्यमा, डी प्रत्येक दिन। यसको सही उत्तर रहेको छ सी आर्थिक वर्षको अन्त्यमा। प्रश्न नम्बर 22 मा रहेको छ, व्यवस्थापन विषयको पठन पाठन विश्वमा सर्वप्रथम कहिले सुरुवात भयो? ए 1915, बी 1918, सी 1920, डी 1921। यसको सही उत्तर रहेको छ डी 1921। प्रश्न नम्बर 23 मा रहेको छ, निम्नमध्ये कुन निर्णयको विशेषतामा पर्दैन? ए सेवाग्राही, बी कार्यमुखी, सी लक्ष्य केन्द्रित, डी कार्यान्वयन क्षमता। यसको सही उत्तर रहेको छ ए सेवाग्राही। प्रश्न नम्बर 24 मा रहेको छ, विभागीकरणको परिणाम निम्नमध्ये कुन हो? ए कार्यमा विशिष्टीकरण, बी सङ्गठन विकास तथा विस्तार, सी कार्यदक्षता वृद्धि, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 25 मा रहेको छ, हेनरी फेयोलको मृत्यु कहिले भएको थियो? ए सन् 1920 नोभेम्बर 19, बी सन् 1925 नोभेम्बर 19, सी सन् 1930 अक्टोबर 19, डी सन् 1935 अक्टोबर 19। यसको सही उत्तर रहेको छ बी सन् 1925 नोभेम्बर 19। प्रश्न नम्बर 26 मा रहेको छ, रबिन्सले आफ्नो विश्व प्रसिद्ध पुस्तक An Essay into the Nature and Significance of Economic Science कहिले प्रकाशित गरेका थिए? ए सन् 1832, बी सन् 1892, सी सन् 1932, डी सन् 1942। यसको सही उत्तर रहेको छ सी सन् 1932। प्रश्न नम्बर 27 मा रहेको छ, तलका मध्ये कुन सेवा क्षेत्रको नेपालको जिडिपीमा सबैभन्दा धेरै योगदान रहेको छ? ए थोक तथा खुद्रा व्यापार, बी होटल तथा रेस्टुरा, सी शिक्षा, डी पर्यटन। यसको सही उत्तर रहेको छ ए थोक तथा खुद्रा व्यापार।
प्रश्न नम्बर 28 मा रहेको छ, वैदेशिक रोजगारीमा हालसम्म कुन देशमा सबैभन्दा बढी नेपाली रहेका छन्? A Qatar, B Malaysia, C Saudi Arabia, D UAE। यसको सही उत्तर रहेको छ बी मलेसिया। प्रश्न नम्बर 29 मा रहेको छ, तल दिइएका मध्ये कुन चाहिँ राष्ट्रिय आय मापन गर्ने विधि अन्तर्गत पर्दैन? ए उत्पादन विधि, बी खर्च विधि, सी आय विधि, डी उपभोग विधि। यसको सही उत्तर रहेको छ डी उपभोग विधि। प्रश्न नम्बर 30 मा रहेको छ, आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति अनुसार मुद्रास्फीति कति प्रतिशत भित्र राख्ने अनुमान गरिएको छ? ए 5%, बी 6%, सी 6.5%, डी 10%। यसको सही उत्तर रहेको छ सी 6.5%। प्रश्न नम्बर 31 मा रहेको छ, कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको थियो? A Bharat, B America, C बेलायत, डी चीन। यसको सही उत्तर रहेको छ बी अमेरिका। प्रश्न नम्बर 32 मा रहेको छ, नेपालको इतिहासमा सर्वप्रथम कहिले नाफा बजेट प्रस्तुत गरिएको थियो? ए आर्थिक वर्ष 2030-31, बी आर्थिक वर्ष 2031-32, सी आर्थिक वर्ष 2033-34, डी आर्थिक वर्ष 2034-35। यसको सही उत्तर रहेको छ सी आर्थिक वर्ष 2033-34। प्रश्न नम्बर 33 मा रहेको छ, टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? ए खोटो, बी फिडो, सी मोहर, डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी फिडो। प्रश्न नम्बर 34 मा रहेको छ, विदेशी विनिमय नीति तर्जुमा तथा विदेशी विनिमय दर निर्धारण कसले गर्दछ? ए नेपाल सरकार, बी अर्थ मन्त्रालय, C Nepal bank limited, D Nepal राष्ट्र बैंक। यसको सही उत्तर रहेको छ डी नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 35 मा रहेको छ, कृषि विकास बैंक ऐन 2023 बमोजिम कृषि विकास बैंकको स्थापना कहिले भएको थियो? ए 2024 माघ 7, बी 2024 माघ 10, सी 2026 माघ 7, डी 2026 माघ 10। यसको सही उत्तर रहेको छ ए 2024 माघ 7। प्रश्न नम्बर 36 मा रहेको छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन कति दफामा उल्लेख गरिएको छ? ए दफा 11, बी दफा 12, सी दफा 13, डी दफा 14। यसको सही उत्तर रहेको छ डी दफा 14। प्रश्न नम्बर 37 मा रहेको छ, सुन चाँदीको खरिद बिक्री कुन वर्गका बैंक तथा वित्तीय संस्थाले गर्न पाउँछन्? ए क वर्ग, बी ख वर्ग, सी ग वर्ग, डी घ वर्ग। यसको सही उत्तर रहेको छ ए क वर्ग। प्रश्न नम्बर 38 मा रहेको छ, क्रेडिट रेटिङ कम्पनीलाई सञ्चालन अनुमति कसले प्रदान गर्दछ? ए नेपाल राष्ट्र बैंक, बी नेपाल धितोपत्र बोर्ड, सी अर्थ मन्त्रालय, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी नेपाल धितोपत्र बोर्ड। प्रश्न नम्बर 39 मा रहेको छ, विश्वमा चेकको प्रचलन कुन देशबाट भयो? ए बेलायत, B America, C England, D France. यसको सही उत्तर रहेको छ सी इङ्ल्यान्ड। प्रश्न नम्बर 40 मा रहेको छ, कुनै पनि कम्पनीले सर्वसाधारणमा जारी गरिने सेयरको निष्कासन गर्ने विधिलाई के भनिन्छ? A initial public offer, B initial public offering, C further public offer, D further public offering. यसको सही उत्तर रहेको छ बी इनिसियल पब्लिक अफरिङ। प्रश्न नम्बर 41 मा रहेको छ, मरुभूमिमा किन वर्षा हुँदैन? ए वायुचाप कम भएर, बी तीव्र वायु वेग भएर, सी आर्द्रता कम भएर, डी उच्च तापक्रम भएर। यसको सही उत्तर रहेको छ सी आर्द्रता कम भएर। प्रश्न नम्बर 42 मा रहेको छ, सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? ए प्रदेश नम्बर 1, बी मधेस प्रदेश, सी बागमती प्रदेश, डी गण्डकी प्रदेश। यसको सही उत्तर रहेको छ बी मधेस प्रदेश। प्रश्न नम्बर 43 मा रहेको छ, नेपालको प्रथम जलविद्युत आयोजना कुन हो? ए सुन्दरी जल, बी पनौती, सी त्रिशुली, डी फर्पिङ। यसको सही उत्तर रहेको छ डी फर्पिङ। प्रश्न नम्बर 44 मा रहेको छ, प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? ए सन् 1914 जुलाई 28, बी सन् 1914 अगस्त 28, सी सन् 1914 अक्टोबर 28, डी सन् 1914 नोभेम्बर 28। यसको सही उत्तर रहेको छ ए सन् 1914 जुलाई 28। प्रश्न नम्बर 45 मा रहेको छ, निम्नमध्ये कुन वेद होइन? A Rigveda, B Yajurveda, C Dhanurveda, D Samaveda. यसको सही उत्तर रहेको छ सी धनुर्वेद। प्रश्न नम्बर 46 मा रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? A Paris, B the Hague, C London, D New York. यसको सही उत्तर रहेको छ बी the Hague. प्रश्न नम्बर 47 मा रहेको छ, काठमाडौँ सुन्धारा स्थित नयाँ धरहराको उद्घाटन कहिले भयो? ए विक्रम सम्वत 2078 वैशाख 1 गते, बी विक्रम सम्वत 2078 वैशाख 5 गते, सी विक्रम सम्वत 2078 वैशाख 8 गते, डी विक्रम सम्वत 2078 वैशाख 11 गते। यसको सही उत्तर रहेको छ डी विक्रम सम्वत 2078 वैशाख 11 गते। प्रश्न नम्बर 48 मा रहेको छ, नेपालमा कोरोना विरुद्धको खोप कहिलेबाट लगाउन थालिएको हो? ए विक्रम सम्वत 2077 माघ 14 गते, बी विक्रम सम्वत 2077 माघ 15, सी विक्रम सम्वत 2077 माघ 18, डी विक्रम सम्वत 2077 माघ 28। यसको सही उत्तर रहेको छ ए विक्रम सम्वत 2077 माघ 14 गते। प्रश्न नम्बर 49 मा रहेको छ, कुनै पनि नेपाली नागरिकलाई देश निकाला गर्न नसकिने व्यवस्था नेपालको संविधानको धारा कतिमा छ? ए 40, बी 42, सी 45, डी 48। यसको सही उत्तर रहेको छ सी 45। प्रश्न नम्बर 50 मा रहेको छ, मुलुकी फौजदारी संहिता ऐन 2074 अनुसार निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैको ज्यान गएकोमा तल दिएका मध्ये कस्तो अवस्थामा त्यस्तो काम कसुर मानिने छैन? ए आफू वा अरू कसैमाथि भएको आक्रमण विरुद्ध तत्काल रक्षा नगर्दा, आफ्नो वा अरू कसैको ज्यान जान वा आफू वा अरू कसैलाई गम्भीर चोट लाग्न वा अङ्गभङ्ग हुन सक्छ भन्ने मनासिब विश्वास भएमा। बी जबरजस्ती करणी गर्ने नियतले आक्रमण गरेको हो भन्ने मनासिब भई वा जबरजस्ती करणी गर्दाका बखत वा गरिसकेपछि पीडितबाट तत्काल कुनै काम भएकोमा। सी ज्यान मार्ने, बन्धक वा अपहरण गराउन मुक्ति रकम लिने, जबरजस्ती करणी गर्ने, अङ्गभङ्ग गर्ने नियतले शरीर बन्धक लिएकोमा वा अपहरण गरेकोमा। डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्नुहोला। धन्यवाद।